यसरी ट्रिक लाउनुहोस् र मोबाइललाई साइडमा राखिदिन सक्नुहुन्छ। रातभरिमा हेर्नुहुन्छ तपाईँको भ्युजहरू धेरै बढिरहेको हुन्छ। यो पुरानो तरिका होइन, यो चाहिँ नयाँ तरिका हो। 2025मा तपाईँको न्यू अपडेट भएर चाहिँ तपाईँले यसरी देखाइरहेको छु। र यसरी एक दिन या दुई दिनमा गऱ्यो भने त 4000 मात्र होइन, तपाईँले 5-6 हजार तपाईँले चाहिँ वाच टाइम पुरा गर्न सक्नुहुन्छ। यो कसरी पुरा गर्न सकिन्छ त म तपाईँहरूलाई चाहिँ लाइभ प्रुफ देखाउने छु। यो नयाँ तरिकाले गर्नुभयो भने पक्कै तपाईँले पनि नयाँ च्यानलमा तपाईँले छिटै नै तपाईँले 4000 वाच टाइम तपाईँले पुरा गर्न सक्नुहुन्छ। र तपाईँ 4000 वाच टाइम पुरा गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै ट्रिकी भिडियोहरू तपाईँ च्यानलमा पाउन सक्नुहुन्छ र तपाईँले चाहिँ राम्रो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। तपाईँहरूलाई वार्निङ पनि गर्दैछु कि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि तपाईँले अन्तिमसम्म हेर्नु भने तपाईँले वाच टाइम पुरा गर्न सक्नुहुन्न, किनकि तपाईँको वाच टाइम नै ड्रप हुनसक्छ। त्यसैले तपाईँले स्टेप बाई स्टेप तपाईँले चाहिँ फलो गर्नुहोस्, नत्र तपाईँले चाहिँ समय मात्रै बर्बाद हुन्छ, तपाईँले वाच टाइमै पुरा गर्न सक्नुहुन्न। त्यसैले तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा सुरुमा तपाईँले चाहिँ प्ले स्टोर जान सक्नुहुन्छ। प्ले स्टोरमा गएर तपाईँले चाहिँ एउटा यो मल्टिपल एउटा एप्लिकेसन तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ मल्टी भ्युज ब्राउजर भन्ने एउटा तपाईँले एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहुन्छ, यहाँ थुप्रै तपाईँले यसरी तपाईँले मल्टिपल त थुप्रै तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। थुप्रै खाले तपाईँको यसरी तपाईँले चाहिँ थुप्रै खाले तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। तर यसमा चाहिँ तपाईँको हुँदैन, यो तपाईँको 2024को लागि हो। यो पहिले सब ओल्ड हो, यिनीहरू सबै यिनीहरू चाहिँ पुरानो हो। तपाईँले हेर्न सक्नुहुन्छ सबै यो चाहिँ पुरानो हो। अहिलेको नयाँ भनेको यो 2025मा आएको यो हेर्नु, यो 2025मा यहाँ लेखी पनि रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ। 2025 पनि लोगो पनि छ, तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ 2025को यो लोगो आइरहेछ। तपाईँ यसबाट तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नुहोस्, मैले अलरेडी नै डाउनलोड गरिरहेको छु। तपाईँले एउटा मात्रै एप्लिकेसन डाउनलोड गरेर हुँदैन, तपाईँले दुईवटा डाउनलोड गर्नुपर्ने हुन्छ। दुईवटा एप्लिकेसन डाउनलोड गरेर र तपाईँले ट्रिक पनि लाउनु पर्ने हुन्छ। जुन ट्रिक लाउनु भयो भने तपाईँको वाच टाइम पनि तपाईँले पुरा गर्न सक्नुहुन्न। त्यसैले तपाईँलाई यो ट्रिक पनि तपाईँ लास्टमा तपाईँलाई बताउने छु, त्यो पनि तपाईँले हेर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ अर्को पनि तपाईँले चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ सर्च गर्न सक्नुहुन्छ, तपाईँले प्ले स्टोरमै तपाईँले सर्च गर्न सक्नुहुन्छ। यहाँ भिपिएन भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। यसरी भिपिएन तपाईँले गर्न सक्नुहुन्छ। यसरी भिपिएन गर्ने तपाईँको यहाँ थुप्रै यसरी भिपिएन आउँछ, तपाईँ हेर्न सक्नुहुन्छ। यो भिपिएनहरूमा चाहिँ यसमा थुप्रै भिपिएन तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले चाहिँ अर्को तपाईँलाई म डाउनलोड गर्न आग्रह गर्दछु, हेर्न सक्नुहुन्छ। यसरी तपाईँलाई चाहिँ एक्स्ट्रा तपाईँलाई चाहिँ एउटा भिपिएन देखाउँदैछु, त्यो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो अर्बन भिपिएन भन्ने छ, यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसलाई यो अर्बन भिपिएनलाई चाहिँ तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यसरी ओपन गर्न सक्नुहुन्छ। म अलरेडी नै ओपन गरिरहेको छु, मैले अलरेडी नै यो इन्स्टल गरिरहेको छु, तपाईँले पनि इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ एप्लिकेसनहरू डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो यो भिपिएनलाई चाहिँ तपाईँले सबभन्दा सुरुमा तपाईँले चाहिँ जति पनि छ तपाईँले यहाँ गएर तपाईँले चाहिँ यो जति पनि तपाईँले चाहिँ ओपन गर्नुभएको छ, यहाँ ओपन गरेर तपाईँले चाहिँ सबैलाई चाहिँ हामीले काट्नुपर्ने हुन्छ। यसरी क्लोज गरिदिनुहोस् सबैलाई, किनकि यो कुनै पनि तपाईँले चाहिँ यसरी चाहिँ काम नगर्नुहोस्। जति पनि तपाईँले ओपन गर्नुभएको छ त्यसलाई सबैलाई क्लोज गर्न सक्नुहुन्छ। क्लोज गरेर तपाईँले चाहिँ त्यसपछि तपाईँले चाहिँ यो भिपिएनलाई तपाईँले ओपन गर्नुपर्ने छ। ओपन गर्नुहोस्। ओपन गरेर तपाईँले त्यसरी ओपन हुन्छ। त्यसपछि यहाँ लेखिरहेको छ, क्लोज लेखिरहेको छ, क्लोज फ्रीमा जान सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ एसेप गर्न सक्नुहुन्छ। एसेप गर्नुहोस्। त्यसपछि यहाँ स्किप गर्दै जान सक्नुहुन्छ। यसरी स्किप गर्दै तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बटन छ, तपाईँले प्ले गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ कुन सर्भर तपाईँले युज गर्नु त्यो पनि गर्न सक्नुहुन्छ। यसरी गर्न सक्नुहुन्छ या तपाईँ यतिकै नगर्दा पनि हुन्छ, तपाईँले चाहिँ डाइरेक्ट तपाईँले प्ले गर्न सक्नुहुन्छ। यसरी यो प्लेको ठाउँमा तपाईँले चाहिँ प्ले गर्न सक्नुहुन्छ। प्ले गर्नु तपाईँको यो अलरेडी अथवा यसरी ओके गरिदिनुहोस्। यो चाहिँ तपाईँको यसरी एलो गर्न सक्नुहुन्छ। यसरी तपाईँको केही समय लिन्छ, 4-5 सेकेन्ड तपाईँको यसरी हेरेर तपाईँको चाहिँ यो कनेक्ट हुन्छ। यसरी हेर्नुहोस्, यहाँ तपाईँको यो चाहिँ भिपिएन चाहिँ कनेक्ट भइसकेको छ। र तपाईँहरूलाई चाहिँ एउटा सुझाव पनि दिन चाहन्छु, किनकि तपाईँले यो भिपिएन तपाईँले चाहिँ ओपन गर्दाखेरि तपाईँले चाहिँ कहिले पनि तपाईँको जुन फोनमा तपाईँले चाहिँ काम गर्दै हुनुहुन्छ त्यो फोन चाहिँ तपाईँको त्यसमा तपाईँको चाहिँ फोन नआओस्, केही नहोस्, किनकि त्यसरी आउँदाखेरि तपाईँको भिपिएनहरू चाहिँ यो तपाईँको कनेक्ट डिस्कनेक्ट हुनसक्छ। त्यसैले तपाईँले चाहिँ ध्यान राख्नुहोस् कि तपाईँले चाहिँ कहिले पनि तपाईँले चाहिँ यो जुनमा काम गर्दै हुनुहुन्छ त्यतिखेर तपाईँले चाहिँ क्लोज गरिदिनुहोस्, त्यसमा तपाईँको फोन सोन केही नहोस्, किनकि तपाईँले कन्टिन्यू तपाईँले चाहिँ काम गर्नुपर्ने। तपाईँकोमा फोन आउने बित्तिकै यो भिपिएन चाहिँ डिस्कनेक्ट हुनसक्छ। त्यसैले तपाईँले चाहिँ यति चाहिँ ध्यान दिनुहोस्। यति गरेर तपाईँले चाहिँ यो ब्याक गर्न सक्नुहुन्छ, बिचमा गएर होममा गर्ने, त्यसपछि तपाईँले होममा गएर तपाईँले चाहिँ यसलाई चाहिँ कनेक्टमै छोडिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ यति गरेपछि तपाईँले सबभन्दा सुरुमा तपाईँले यसरी तपाईँले गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ हाम्रो यो युट्युबमा जान सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले चाहिँ युट्युबमा जान सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले चाहिँ तपाईँको यहाँ सर्च गर्न सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ आफ्नो च्यानलमा चाहिँ वाच टाइम पुरा गर्नको लागि तपाईँले चाहिँ आफ्नो च्यानलको नाम जसरी सर्च गर्न सक्नुहुन्छ। जस्तै यसरी टेक पुच मैले यसरी सर्च गर्दैछु। यसरी सर्च गरेर तपाईँले चाहिँ यहाँ ओपन गर्न सक्नुहुन्छ। यसरी ओपन गर्नुहोस्। ओपन गरेर तपाईँले चाहिँ कुनै पनि भिडियोलाई तपाईँले चाहिँ यसरी भिडियोमा गएर तपाईँले चाहिँ कुनै पनि भिडियोमा गएर तपाईँले चाहिँ यहाँ सपोज यही भिडियोलाई मैले सुरुको भिडियोलाई यसरी गर्न सक्छु। यसरी जस्तै यो भिडियोलाई ओपन गरेर लिङ्क गर्ने, त्यसपछि यहाँ सेयरमा जान सक्नुहुन्छ। सेयरमा गएर तपाईँले चाहिँ यहाँ कपी गर्न सक्नुहुन्छ। कपी लिङ्क गर्ने तपाईँले यसरी गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ जुन भिडियोमा तपाईँले गर्न चाहनुहुन्छ त्यसैलाई तपाईँले यसरी कपी लिङ्क गर्न सक्नुहुन्छ भिडियोलाई। त्यसपछि तपाईँलाई चाहिँ यो मल्टी भ्यू भन्ने तपाईँले जुन डाउनलोड गर्नुभएको छ त्यसैलाई तपाईँले चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुहोस्। ओपन गरेर तपाईँले चाहिँ यहाँ यसरी थोरै लोड लिन सक्छ, लोड लिन्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ जुन कपी गर्नुभएको छ त्यसैलाई हामी यहाँ पेस्ट गर्न सक्छौँ। यसरी पेस्ट गरिदिनुहोस्। पेस्ट गरेर यसरी हेर्न सक्नुहुन्छ। यसरी पेस्ट हुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको सिस्टम छैन, 3वटा, 4वटा, 6वटा, 8वटा छ। त्यसपछि 15वटा छ, 18वटा छ। यसरी तपाईँले हेर्नुभएको सबैमा यहाँ देखिरहेछ। तपाईँले हेर्न सक्नुहुन्छ सबै एक एक गरेर लेखिरहेछ। तपाईँले यो जति पनि छ यो 3 देखि यो 8सम्ममा तपाईँले चाहिँ एकैचोटिमा तपाईँले प्ले गर्नुहुन्छ भने तपाईँको यहाँ एभरेज आउँदैन। तपाईँले यहाँ त्योभन्दा धेरै जस्तै यो 15 देखि 18, 21 छ, तपाईँले यहाँ 15मा गर्ने तपाईँको चाहिँ यहाँ तपाईँले 15मा गर्ने बित्तिकै तपाईँले चाहिँ यो 15 या 18मा तपाईँले गर्ने बित्तिकै तपाईँको त्यसमा एड आउँछ। हेर्नुहोस् यसरी त्यसमा 15मा थिच्ने बित्तिकै तपाईँको यहाँ एउटा एड आउँछ। तपाईँले चाहिँ एड यसलाई चाहिँ ओपन गर्ने बित्तिकै तपाईँले चाहिँ एड ओपन गर्ने यसरी तपाईँको चाहिँ एड चल्नेछ। त्यसपछि थोरै टाइम लिन्छ। त्यसपछि तपाईँले चाहिँ यो 15 देखि 20 सेकेन्ड तपाईँको यसरी चाहिँ तपाईँको यो टाइमिङ लिन्छ। त्यसपछि किनकि तपाईँले चाहिँ 8वटासम्म गर्नु भने यसरी चाहिँ तपाईँको एड चल्दैन। र तपाईँले चाहिँ 8देखि धेरै, 10देखि धेरै गर्नु भने त यसरी एड चल्छ, त्यतिखेर थोरै टाइम लिन सक्छ। यसरी गरेपछि तपाईँले चाहिँ यसलाई नेक्स्ट गर्न सक्नुहुन्छ। अटोमेटिक यो खुल्छ। त्यसपछि यसलाई कटेर यसरी हेर्नु, यसरी गर्ने तपाईँको यसरी तपाईँको प्रत्येक भिडियोहरू यसरी हेर्नुहोस्। यसरी तपाईँको लोड हुन्छ। हेर्नुहोस् यसरी तपाईँको लोड हुन्छ। यसरी लोड गर्दाखेरि यसरी सम्पूर्ण यसरी कुरा आफै लोड भइरहेको हेर्नुहोस्। यसरी तपाईँले 15वटा एकैचोटिमा तपाईँले 15वटा एकैचोटिमा तपाईँले 15चोटि तपाईँले चाहिँ एउटै भिडियोलाई तपाईँले चाहिँ प्ले गर्न सक्नुहुन्छ। यसरी गर्दाखेरि तपाईँको वाच टाइम बढिरहेको हुन्छ। यसरी तपाईँले चाहिँ एकैचोटिमा तपाईँले 15वटा 20वटा तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ राम्रो नेटवर्क छ भने, तपाईँको 5G छ भने या तपाईँको 4G छ भने तपाईँले राम्रो तरिकाले तपाईँको यसरी एकचोटिमा 15-20वटा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले एकचोटिमा तपाईँले चाहिँ एउटा भिडियो तपाईँले चाहिँ कम्तीमा तपाईँले 100भन्दा धेरै चाहिँ तपाईँले चाहिँ भ्युज नबढाउनुहोस् एउटा भिडियोमा। त्यसपछि फेरि अर्को भिडियोमा गर्न सक्नुहुन्छ। जस्तै 80 पटक 90 पटक तपाईँले चाहिँ एकपल्टमा गर्न सक्नुहुन्छ। एकचोटि धेरै चाहिँ तपाईँले चाहिँ भ्युज नगर्नुहोस्, नत्र भने तपाईँलाई चाहिँ अप्ठ्यारो हुनसक्छ। प्रत्येक भिडियोमा चाहिँ 80 भ्युज 90 भ्युज यसरी गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले आफूले काउन्ट गर्दै तपाईँले टाइम हेर्दै तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि फेरि यसरी गरेपछि फेरि अर्को तपाईँले पनि गर्न सक्नुहुन्छ। फेरि तपाईँले युट्युबमा जान सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले फेरि अर्को भिडियोलाई कुन भिडियो तपाईँले फेरि वाच टाइम बनाउन चाहनुहुन्छ त्यसैले तपाईँले फेरि अर्को भिडियोमा यसरी फेरि हामीले चाहिँ गर्न सक्छौँ। यसरी गरेर तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ गरेर तपाईँले चाहिँ कुनै पनि भिडियोमा प्ले गरेर तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यसरी कुनै पनि भिडियोमा गएर फेरि पनि तपाईँले चाहिँ सेयर गर्नु हो। त्यसपछि फेरि तपाईँले चाहिँ यसरी सेयर कपी लिङ्क गर्नुहोस्। कपी लिङ्क गरेर तपाईँले चाहिँ फेरि पनि यसरी गरेर तपाईँले चाहिँ यहाँ जान सक्नुहुन्छ। यहाँ तपाईँले चाहिँ फेरि यसमा मल्टिपल भ्यूमा जानु चाहनु, मल्टी भ्यूमा गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँ फेरि हामी यहाँ पेस्ट गर्न सक्छौँ। यसरी गरेर चाहिँ पेस्ट गर्नुहोस्। तर फेरि हामी यहाँ ओपन गर्न सक्छौँ। ओपन गर्ने तपाईँको यसरी ओपन हुन्छ। यसरी फेरि तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ फेरि पनि यसरी तपाईँले चाहिँ एक एक गरेर तपाईँले चाहिँ प्रत्येक भिडियोहरूमा चाहिँ यसरी तपाईँले भ्युज बढाउन सक्नुहुन्छ। यसरी टाइम हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ कतिवटा भ्युज बढ्छ, यसरी सेकेन्डहरू पनि हेर्न सक्नुहुन्छ। या तपाईँको यहाँ सेकेन्डहरू पनि हेर्नु यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसरी गर्दाखेरि तपाईँको यसरी गर्नुहोस्, तपाईँको प्रत्येक यहाँ भ्युज पनि तपाईँले चाहिँ काउन्ट गर्न सक्छ। समय यसरी चाहिँ यहाँ पनि तपाईँले समयहरू हेर्दै गरेर तपाईँले चाहिँ यसरी भ्युज बढाउन सक्नुहुन्छ। तर एकैचोटिमा तपाईँले चाहिँ सब एउटै भिडियोले तपाईँले चाहिँ धेरै टाइम चाहिँ नलाउनुहोस्, पण कम्तीमा तपाईँले चाहिँ एउटा भिडियोलाई 80 देखि तपाईँ 90सम्म तपाईँले चाहिँ भ्युजहरू बढाउन सक्नुहुन्छ। प्रत्येक भिडियोमा चाहिँ यसरी नै गर्न सक्नुहुन्छ। र यसरी गर्नु भने पक्कै तपाईँले चाहिँ राम्रो तरिका तपाईँले चाहिँ वाच टाइम पुरा गर्न सक्नुहुन्छ। एक दिन होइन दुई दिनमा तपाईँले चाहिँ 4000मा तपाईँले चाहिँ 5-6 हजारसम्म तपाईँले यसरी वाच टाइम पुरा गर्न सक्नुहुन्छ। यो भनेको तपाईँको अहिले नयाँ 2025मा चाहिँ यसरी काम गरिरहेछ। तपाईँको पुरानो तरिकाले जुन पुरानो तरिका थियो त्यो पुरानो तरिकाले तपाईँको चाहिँ यसमा भ्युज बढिरहेको छैन। तर यो नयाँ छ 2025मा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। म तपाईँ प्रुफ पनि देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ यसरी तपाईँ यहाँ प्ले स्टोरमा जान सक्नुहुन्छ। प्ले स्टोरमा गएर तपाईँले चाहिँ ओपन गर्नु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मल्टीमा जान सक्नुहुन्छ। मल्टिपलमा यसरी मल्टीमा गएर तपाईँले ओपन गर्न सक्नुहुन्छ। ओपन गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ यसरी तपाईँ यहाँ तपाईँको प्रुफ पनि हेर्नु सक्नुहुन्छ। यहाँ थुप्रै मान्छेहरूले यसरी म्यासेज पनि गरिरहेको छ। यसरी तपाईँको म्यासेज पनि गरिरहेको छ। यहाँ लेखेर this apps really help भनिरहेको छ। तपाईँ यहाँ चेक पनि गर्न सक्नुहुन्छ। सबैले यसरी म्यासेज गरिरहेको छ कि यो चाहिँ जेन्युन काम गरिरहेको छ। हेर्न सक्नुहुन्छ सबैमा यसरी एक एक गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। म्यासेजमा पनि यसरी प्रत्येकले यसरी रिभ्यू गरिरहेको छ कि तपाईँ यो एप्लिकेसनले चाहिँ राम्रो काम गरिरहेको छ भनेर यसरी तपाईँको मेसेज पनि गरिरहेको छ मान्छेले। त्यसैले यो चाहिँ 100% तपाईँको चाहिँ भ्युजहरू बढ्न सक्छ। 2-4 घन्टापछि तपाईँले चेक गर्न सक्नुहुन्छ तपाईँको भिडियोमा गएर भ्युज बढ्यो कि बढेन भनेर। तपाईँको 100% यसरी तपाईँको भ्युज बढ्न सक्छ। र यसरी तपाईँ सजिलो तरिकाले तपाईँले चाहिँ आफ्नो भिडियोहरूमा चाहिँ वाच टाइम तपाईँले चाहिँ पुरा गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो हेर्नु छ भने सब्सक्राइब गर्न नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।